सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार भएर अब कानुन बन्ने प्रक्रियामा अघि बढेसँगै कर्मचारीहरूले राजीनामा दिने क्रम पनि बढेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट तयार भएको मस्यौदा कानुन मन्त्रालय पुगिसकेको अवस्थामा खरदारदेखि सचिवसम्मका कर्मचारीमा राजीनामा दिने लहर चलेको छ। मंगलबार मात्र सूचना तथा सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले पेश गरेको राजीनामा सोही दिनको मन्त्री परिषद बैठकबाट स्वीकृत भयो। अनिवार्य अवकाशमा जानु 14 महिना अगावै राजीनामा दिएका पोखरेल 2 साता अघि मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सञ्चार मन्त्रालयमा सरुवा भएका थिए। त्यस्तै आगामी भदौ 4 गतेदेखि अनिवार्य अवकाशमा जान लागेका अधिकारीले एक साता अगावै राजीनामा बुझाएका हुन्। निजामती सेवाको विशिष्ट पद सचिवमा रहेका कर्मचारीहरूको समय अगावै राजीनामा आइरहँदा निजामती सेवाभित्र के पाकिरहेको छ भन्ने जिज्ञासा बढेको छ।
कर्मचारी प्रशासन त स्थायी सरकार हो, त्यसलाई त जति सकिन्छ दह्रो बनाउनुपर्छ, र उनीहरूले पनि मन्त्री भनेका आउँछन् जान्छन्, त्यो त अस्थायी हो, तर हामीले चाहिँ निरन्तर काम गरिरहनुपर्छ भन्ने सोचको विकास गर्नुपर्ने, त्यो कुरा गर्न सकिरहेको छैन।
मोटिभेट गर्ने हो।
र यहाँ कता कता सरकारको जनप्रतिनिधि र कर्मचारीहरूको चाहिँ अलिकति तालमेल नमिलेको जस्तो अहिले देखिन्छ प्रष्ट रूपमा। कहिलेकाहीँ अलिअलि त सम्बन्धित अहिले देखिन्छ, तर धेरै देखियो यसपालि।
वास्तवमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले व्यापक कर्मचारी कटौती गर्ने नीति लिएको छ। त्यसैले 22 मन्त्रालयबाट 18मा झारेको सरकारले कार्यालय तथा विभागहरूको पनि पुनर्संरचना गर्ने र कतिपय खारेज गर्ने गरी काम अघि बढाएको छ। त्यस्तै 30 वर्ष सेवा अवधि र 55 वर्षको उमेर हद लगाउने प्रावधान राखेर सङ्घीय निजामती सेवा विधेयक ल्याउने तयारी पनि गरिरहेको छ। यदि नयाँ निजामती सेवा विधेयक कानुन बनेर आएको खण्डमा विशेष गरी 30 वर्षभन्दा बढी सेवा गरेका र 2049 सालभन्दा पहिले जागिर खाएका कर्मचारीलाई घाटा हुने बुझाइ उनीहरूमा देखिएको छ। नयाँ व्यवस्था आएपछि 30 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीको पेन्सन गणना गर्दा अधिकतम 30 वर्ष मात्रै मानिनेछ। यस्तोमा 30 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीहरूले पनि तोकिएकै अवधिको मात्रै हिसाब पाउनेछन्। कुनै कर्मचारीले 40 वर्ष सेवा गरेको छ भने उसको पनि 30 वर्षको मात्रै गणना हुँदा झन्डै 14% घाटा बेहोर्नुपर्ने डरले ऐन आउनु अघि नै राजीनामा दिने लहर चलेको बुझिएको छ। त्यस्तै अहिले 2049 साल अघि जागिर खाएका कर्मचारीका हकमा 58 वर्षमा अवकाश पाए पनि 60 वर्षलाई आधार मानेर पेन्सन दिने गरिएको छ। नयाँ ऐन आएपछि भने 58 वा 55 वर्षलाई मात्र आधार बनाएर पेन्सन दिन सकिने आशंका गरिएको छ।
ब्युरोक्रेसीको है मैले कुरा गरेँ, त्यो सबै ब्युरोक्रेसीसँग जोडिएको छ होइन। उहाँले ब्युरोक्रेसीमा सुधार ल्याउने कुरा गर्नुभयो। उहाँले मलाई लाग्दछ जस्तो ब्युरोक्रेसी 55 र 30 वर्ष लागू गर्ने र नयाँ पनि भित्र्याउने र टेक्नोलोजी भित्र्याउने, उहाँ मलाई लाग्दछ यो त प्रायोरिटीमा छ। तर भइ के दियो भने हाम्रो समस्या के छ भने यो आज मात्रै होइन, मैले त धेरै पहिलेदेखि नै यसमा भोगेको कुराहरू होइन। हाम्रो चाहिँ यो मानसिकता भन्ने या हाम्रो जुनको कार्य गर्ने तरिका छ त्यहाँनिर अलिकति समस्याहरू छन्। जस्तो अनलाइन
त्यसैले निजामती कर्मचारीहरू भोलिको दिनको हिसाब गरेर आज राजीनामा दिइरहेका छन्। यसका साथै सरकारले वरिष्ठ 18 सचिवलाई पन्छाएर डाक्टर गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्ति गरेपछि पनि धेरै कर्मचारी रुष्ट छन्। विभिन्न प्रकरणमा मन्त्रीहरूले उन्मुक्ति पाइरहँदा कर्मचारी मात्रै डामिने र बालेनको कोर टिमसँगै सांसदहरूबाट पनि कर्मचारी नै निशानामा परिरहँदा उनीहरूको आत्मसम्मानमा चोट पुगेको देखिन्छ।
कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन। सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुनु, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। तपाईँहरूले अब आउनु पर्यो भनेर गाडी ल्याएर यहाँ अनामनगर आइपुग्यो, फेरि होइन हजुर फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइतिर आएको छ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो।
दुई सचिवसहित करिब एक दर्जन सहसचिव, 3 दर्जन उपसचिव र ठूलो सङ्ख्यामा अधिकृत तथा त्यसभन्दा तल्लो तहका गरी यो सरकारको 4 महिने कार्यकालमा 650 भन्दा बढी कर्मचारीले राजीनामा दिएका छन्। गएको असार महिनामा मात्रै 208 जना कर्मचारीले राजीनामा दिएका थिए। मङ्गलबार मात्रै सरकारले गृह मन्त्रालयमा 9 सहसचिवको दरबन्दी कटौती गर्यो।
साउनपछि अझै कर्मचारीको राजीनामा बढ्न सक्ने अनुमान गरिएको छ, किनभने साउन लागेपछि अहिले बढेको 10% तलबका आधारमा पेन्सन हिसाब हुने र लगत्तै दसैँ भत्ता लिएर राजीनामा दिने तयारी गरेको बुझिन्छ। यसअघि नै वर्तमान सरकारले कर्मचारीको तलब 21% बढाउने निर्णय गरिसकेको छ। करिब सबै तहका कर्मचारीले आयकर तिर्नु नपर्ने गरी दायरा विस्तार गरिएको छ। कर्मचारीको तलब महिनामा 2 पटक दिने व्यवस्था लागू गर्ने निर्णय समेत गरिएको छ। साथै सातामा 2 दिन बिदा कार्यान्वयन गरिएको छ। तर यति हुँदा पनि कर्मचारीको राजीनामा दिने क्रम रोकिएको छैन। कर्मचारी कटौती गर्ने बहाना खोजिरहेको सरकारलाई पनि कर्मचारीको राजीनामाले राहत नै मिलेको छ। कर्मचारीको सेवा सुविधा बढ्दै जाँदा पनि राजीनामा बढ्नु आफैमा गम्भीर प्रश्न हो। यो केवल व्यक्तिगत स्वेच्छाको विषय मात्र नभई निजामती प्रशासनभित्र बढिरहेको असन्तुष्टि, भविष्यप्रतिको अनिश्चितता र सरकारप्रतिको विश्वासको सङ्कटको सङ्केत पनि हो। कर्मचारी घटाउने सरकारको नीतिलाई राजीनामाले तत्काल सहज बनाए पनि अनुभवी जनशक्ति बाहिरिरहँदा त्यसको प्रत्यक्ष असर राज्यको प्रशासनिक क्षेत्र र सेवा प्रवाहमा पर्न सक्छ। त्यसैले कर्मचारीको राजीनामालाई सङ्ख्या घटेको उपलब्धिका रूपमा हेर्ने कि प्रशासनभित्रको गहिरिदो असन्तुष्टिको चेतावनीका रूपमा बुझ्ने, अब सरकारकै कार्यशैलीले यसको जवाफ दिनुपर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।